प्रहरीले हामीलाई हिजो मात्रै होइन, हरेक ठाउँमा अवरोध गरिरहनु भएको छ। हामीले जिल्ला प्रशासनलाई जानकारी पत्र दिएर अभियानमा गइरहँदा इलाकै पछि प्रहरी पछि जानकारी खोजिरहेको छ। यो मूल कारण चाहिँ के छ भन्नुहुन्छ भने हाम्रो ठेम्माइ चाहिँ हामी शक्तिशाली छौँ। शक्तिशाली भएको कारणले, हामी जितको छेउमा पुगेको कारणले केही ठुला दल भनाउँदो अथवा अहिले चाहिँ राज्य सत्तामा अलिकति पहुँच राख्नेहरूले चाहिँ डोमिनेसन गर्न सकिन्छ कि भनेर प्रहरीलाई प्रयोग गरेको हाम्रो अनुमान छ। हामी संयमतापूर्वक बढिरहेका छौँ। हामी संयमित नहुनु हो भने हाम्रो जेनजीहरूले भिडन्ता गर्ने स्थिति हो। तर म यी चुनावी कमान्डर भइसकेको हुनाले मैले त्यो भिडन्त गर्न दिएको छैन। संयम ढङ्गले हामी बढिरहेको स्थिति हो। हिजो प्रहरीको बिचमा उहाँहरूको कुरा चाहिँ के भन्दाखेरि कार्यक्रम गरिदिनु भएन, ठुलो माइक चलाउनु भएन, त्यति मात्रै होइन। प्रहरी साथीहरूको कुरा त के भने अरू दललाई गाली गर्ने नगरिदिनुहोस् भनेर आइरहनु भएको छ। अनि मैले उहाँलाई क्वेसन गरेको छ, के यो जिल्लाको सिडिओ साहब र डिए साहब चाहिँ कुनै दलको कार्यकर्ता हो? कुनै दलको कार्यकर्ता हो भने चाहिँ उहाँले त्यसो भन्न मिल्यो, नत्र भए दललाई के भन्ने, हामीले गल्ती गऱ्यौँ भने अरू दलले हामीलाई भन्छ त, भन्न पाउँछ। जनताले त चिनाउनु पऱ्यो नि त, जनतामा आफ्नो कुरा लानलाई, जनतासँग अघि बढ्नलाई आफ्नो वास्तविक किन त हामीमा यो समस्या के भएको छ भने प्रशासन र हामी बिचमा चाहिँ हामी जेनजी मुभमेन्टबाट जागेर आएको पार्टी हो भनेर हामीले भन्यौँ। भनेपछि काहीँ काहीँ खटपट प्रहरीले चाहिँ जेनजीको खटपटलाई चाहिँ जोड्न खोजे जस्तो हामीले फिल गरेका छौँ। त्यसैले मैले भनेको छु, खरानीबाट उठेर आएँ आमा भन्ने आइजी साहबको गीतलाई पनि मैले प्रस्ट्याएको छु। उहाँहरू खरानीबाट उठेर जनताको सुरक्षा गर्दै हुनुहुन्छ। हामी बलिदानी रगतबाट उठेर आएर चाहिँ जनतालाई भन्दैछौँ, यो 23 र 24 को घटना चाहिँ यो कारणले भएर भन्दैछौँ भन्दाखेरि चाहिँ उहाँहरूले त्यो चाहिँ अलिकति रोकिरहनु भएको छ। र अर्को यो तपाईँको मिडिया मार्फत म एउटा के भन्न चाहन्छु भने यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र भइसकेको मुलुकमा त्यसको चुनाव हुँदैछ कि त्यो चुनावमा चाहिँ हाम्रो चाहिँ जेनजीहरूको चाहिँ आन्दोलनको नाटकलाई ब्यान गरिराखेको छ। त्यो नाटक प्रदर्शन नगरिदिनुहोस् भन्ने हो क्या उहाँहरूको। सडक नाटक जुन छ, जनताले यो यसो भयो यस्तो भयो भने चाहिँ हामीले सडक नाटकहरू चाहिँ देखाउन खोज्दाखेरि ती हाम्रो जेनजी भाइ बहिनीहरूको सडक नाटकलाई विशेष टार्गेट गरियो। त्यो उहाँहरूले टार्गेट गरिसकेपछि हामीले पनि अब कति कुरा त स्वीकार्यौँ, तर अन्ततः गएर हिजो चाहिँ प्रहरीले अन्तिमसम्म न्यु खोजिरह्यो क्या, हाम्रो हुलभित्र गएर उहाँहरूले चाहिँ हुल जफ्ती गर्न खोजिरह्यो। मैले प्रहरी प्रशासन साथी तपाईँ जानुहोस्, साइड लाग्नुहोस्, किन आन्दोलन त्यहाँ भिडन्त हुँदा पो छुटाउनु भने आफै भिड्न खोजिरहनु भएको थियो कि। यो चाहिँ सङ्घ सभाको राजनीतिक दलहरूलाई प्रशासनको च्यालेन्ज हो। यो च्यालेन्ज हेर्दा कतै भोलि बुट पनि साटिन्छ कि भन्ने सम्भावना पनि देखिन्छ। यो प्रशासनको जुन दलहरूप्रति, चुनावमा जाने दलहरूको प्रति चाहिँ जुन किसिमको चाहिँ बिहेभ देखिन्छ, यो बिहेभ चाहिँ ठिक होइन। र मैले तत्कालै सिडिओ साहबलाई फोन गरेर भने यो के गरिरहनु भएको छ तपाईँ, यो जिल्लाको सिडिओलाई भनेपछि डिएसपीलाई भन्नुपर्ने त होइन होला, सिडिओले सर्कुलर गर्ने होला कि त्यहाँ कर्मचारीहरू राजनीतिक रूपले चाहिँ कोही प्रेरित छ र त्यो भइरहेछ कि, हाम्रो त्यो शङ्का पनि छ। हिजोको घटनाक्रम चाहिँ त्यो हो खास गरी।